ल हामी भाइरल चौताराबाट अब फेरि उकालो लाग्दैछौँ। यता टोलीहरू छन् है, टोली छतमा। पुजारी भइदियो फेरि ढिलो त। हो त्यो केरा प्ल्यातप्लित भएन नि है छाया, त्यो केरा प्ल्यातप्लित भएन नि है। बाखा अहिले जोगाएर ल ल ल उस गर अहिले। ठाउँ ठाउँमा चाहिँ ढुङ्गा खस्दो रहेछ है। सबै पहिरोले ढाक्छ है अहिले। यहाँबाट हो कच्ची रोड।
यहाँबाट कति
ओहो कच्ची रोड आयो ल। ए राम्रोसँग समाउ है अब नानीहरू, कच्ची रोड आयो ल। यहाँबाट चाहिँ कच्ची रोड सुरु भयो गाउँलेहरू। ए लचक लचक ल। ऊ त्यो गाडी यहाँबाट जान नसक्दो रहेछ। यो
अब
ए
होइन, ऊ त्यहाँसम्म मात्रै रहेछ, ऊ त्यहाँबाट पिच रहेछ ऊ। त्यहाँबाट पिच रहेछ।
यहाँ पहिरोले हो के
त्यहाँदेखि म त त्यहाँ के भन्छ लाब्दीसम्म त पिच भएको भन्ने थियो। अनि
त्यहाँबाट पिच रहेछ।
यहीँबाट रहेछ जस्तो लागिरहेको थियो। अनि फेरि यहाँबाट रहेछ यो यहाँ पहिरो गएको नि त।
यति बिच चाहिँ किन होला, के नमिलेर होला, नमिलेर होला कि
है, लाब्दीसम्म पिच भएको भन्थ्यो कि नत्र त भनिरहेको थियो। अस्ति हामी आउँदाखेरि त माथिसम्म भएको थियो नि त।
यही छप्प्या रहेछ पहिरो, पहिरोले रहेछ न त यहाँ पिच रहेछ नि।
ल। यहाँ पहिरोले रहेछ, यत्रो ठुलो पहिरो आएर रहेछ, बनाउनु त बनाएर रहेछ।
ए माथिबाट पहिरोले पुरिदिएको रहेछ कि।
ए लचक्क।
मान्छे देखिँदैन रहेछ।
आएको छ।
यसरी बिस्तारै घुमाउनु है, एकैचोटि स्वाट्ट नघुमाउनु
ल।
कस्तो फेरि कुहिरो आएको है।
हेर्नु त गाइजहरू माथि कस्तो राम्रो बाटो।
है। यस्तो ठाउँमा नि बाटो यस्तो बनाएको धेरै राम्रो गरे अरे। बन्दीपुर गाउँपालिकाले नि 6 नम्बरतिर यस्तै गरिदिए भए कति राम्रो।
धेरै राम्रो हुन्थ्यो नि। ल यो सूचना चाहिँ बन्दीपुर गाउँपालिकाको अध्यक्ष उपाध्यक्षसम्म पुगोस्।
ए
काफल डाँडा।
ल लोप्राङ जाने यता देखाइदिन्छ।
लोप्राङ आयो।
लोप्राङ जाने, काफल डाँडा जाने बाटो यता है गाइजहरू।
लोप्राङ जाने बाटो है यता
ऊ हेर्नु कस्तो राम्रो।
वाउ,
काफल डाँडा
घाम लागेर अलिअलि है
यता हामीलाई देखाउन मिल्छ।
हुन्छ।
ल ए हामी त यस्तो छतमा यता भाइ भतिजाहरू छोरीहरू छ, रमाइलो भएको जे होस्।
यता नि हेलो।
सोल्टिनी हो हाम्रो फुपूको छोरी, बाहुनी सोल्टिनी हो।
बाहुनी सोल्टिनी। तपाईँहरू नि घुम्न आउने भए आउनु है साथीहरू, धेरै रमाइलो छ।
हेर्नु उता मुनि हेर्नु त, ढिलो लाएर
तनहुँ जिल्लाकै सबैभन्दा अग्लो ठाउँमा रहेको छिम्केश्वरी मन्दिर हामी दर्शन गर्न जाँदैछौँ।
भनेपछि अब चितवन त यतापट्टि पो पऱ्यो क्या।
हो, ऊ उता नि कच्ची रोड छ, उताबाट आउने।
बल्ल घाम निस्कियो।
घाम लाग्यो। घुमाउने घुमाउने कता कता जाने के
बल्ल आयो क्या हो।
अफरोड। अब चाहिँ
अब कुन ठाउँ आइपुग्यो अरे यो?
अब हामी लाप्दी।
लाप्दी भन्ने यतै हो
लाप्दी भनेको यही हो। अब यहाँबाट सुरु भयो, यता खोरे फाँडेको ठाउँ छ, अब यताबाट लाप्दी भयो।
पट्टी हो। ल अहिले चाहिँ हामी लाप्दी भन्ने गाउँमा आइपुग्यौँ अरे। गाउँ चाहिँ देखिया छैन के अरे, सुरु भयो।
अब देखिन्छ एकछिनपछि।
पिचको लागि रेडी भएको रहेछ। यो तलबाट कहाँ जाने हो?
यो तलबाट यता घुमाउने कता कता चितवनतिर।
ए घुमाउने चितवन।
रतनपुर चाहिँ कहाँबाट देखिन्छ?
अब रतनपुर नि यताबाट उता अर्को बाटोबाट जानुपर्छ, घुमाउने निस्किने ठाउँबाट अन्त माथि। यता छिम्केश्वरीबाट यता तल्लरी जान नि मिल्छ, भोटेसरा गाउँबाट अनि यताबाट कताबाट यसरी घुमेर पनि जानु मिल्छ।
यहाँ चाहिँ ढलान बाटो रहेछ। हामी उता झिलेखर्कबाट आयो भने कहाँ निस्किन्छ
हामी हिलेखर्कबाट आयो भने उसमा घलडाँडा, घलडाँडाबाट यता भोटेसरा, भोटेसरा अनि ठ्याक्कै आइपुगिहाल्यो।
हो?
कहाँ
मङ्सिर पुसमा जस्तो भएको है यहाँ लेकमा।
आइपुग्यो?
त्यो गीत देखाउँछ नि पाहाडहरू होइन, त्यस्तै
यो मौसमले साथ दियो आज, घाम पनि लागेको छैन, पानी पनि परेको छैन।
पानी पनि परेको छैन, कस्तो रमाइलो भयो।
ल छिम्केश्वरी प्रवेशद्वार आइपुग्यो घुमाउने।
प्रवेशद्वार आइपुग्यो।
बन्दीपुर 22 किलोमिटर रहेछ। ल यहाँबाट
उता टाढा टाढा यतापट्टिको ओ my God, यही हो लाप्दी गाउँ, लाप्दी गाउँ,
ल लाप्दी गाउँ। ल welcome to Lapdi,
Lapdi Bhotesara.
ऊ त्यो हुँदै जानुपर्छ है, ऊ त्यहाँसम्म गाडी जान्छ,
माथिसम्म जान्छ।
welcome to Lapdi Bhoteswara. डाँडै डाँडा।
किङ पनि रहेछ है यहाँ, रोड किङ। यहाँबाट घुम्ने हो। ए यता चाहिँ कहाँ जाने हो त नि?
यताबाट उता तल्लो गाउँ जाने बाटो हो। माथि माथि जानु पर्यो नि त, लाग्दै भयो।
ए
अब भोटेर जानु पर्यो नि त यता माथि।
भनेपछि हामी गाउँबाट आयो भने त्यता निस्किने हो क्या होइन?
हामी होइन होइन, माथि नै निस्किन्छ, म देखाइदिन्छु ल।
ल
अहिले हाम्रो गाउँबाट आउने बाटो आइपुग्छ भनेर।
हामी चाहिँ आज बन्दीपुरबाट आएको, त्यही भएर यताबाट आएको छौँ। अर्को बाटो पनि छ उता हिलेखर्क हुँदै। हामी चाहिँ 6 नम्बर बन्दीपुर गाउँपालिका वडा नम्बर 6बाट हो, त्यही भएर 6 नम्बरबाट आउँदाखेरि चाहिँ तपाईँको झारगाउँ माथि सल्लाघारीबाट जाल भन्ज्याङ,
जोगी भन्ज्याङ, हिले खर्क, घलडाँडा अनि भोटेसर हुँदै छिम्केश्वरी।
त्यसपछि जोगी भन्ज्याङ, हिलेखर्क, गल्ले डाँडा, भोटेसरा हुँदै छिम्केश्वरी। अहिले चाहिँ हामी यता बन्दीपुर खैरेनी हुँदै र बाटो चाहिँ यस्तो है।
अब खैरेनीको बाटो,
अब खटिरो,
आफू कोट भागे अग्लङ हुँदै आएको।
अब यस्तो बाटो कति हिँड्नुपर्छ?
यस्तो बाटो अब गाडी स्टेसन, लास्ट स्टेसनमा गाडीमा गयो भने धेरै टाइम लाग्दैन, 15-20 मिनट जति लाग्छ होला। यहीँ माथि हो।
ए बाटो यस्तो छ है, खुल्ला खुल्ला।
कस्तो राम्रो आयो विदेशको मान्छे त्यो केटीले गाएको।
विदेशी त धेरै मन पर्छ है, मलाई पनि कस्तो मन पर्छ।
अब कति कतिखेर
कस्तो राम्ररी आएको है यो कुहिरो।
केबल कार बनाउने भन्छ त कता कता।
केबल कार बनाउने भनेको थियो, यहाँ भोटेसरको मान्छेहरूले दिएको छैन क्या, किनभने केबल कार बनायो भने उनीहरूको गाउँ पिछडिन्छ भनेर। केबल कार बनाएपछि माथि माथि जान्छ, यो गाउँलाई फेरि राम्रो हुन्न नि त, त्यसकै लागि वार्ता हुँदैछ। के अरे नारेको बिउ, कोदोको बिउ,
यस्तो पाखामा पनि खेतीपाती गर्नु है।
नारे फ्लु थोरैमा राख्छ क्या नारे कोदो यहाँ त। सामाकाउ नि रोप्छ।
बाटो सबै खोले भलले।
कस्तो राम्रो भएको मकै है,
आज असाढको 13 गते हो। यहाँ त मकै पाक्न ढिला हुन्छ, तपाईँको फागुनमा छर्यो भने असोजतिर पाक्छ है, लेक भएर।
धेरै ढिलो हुन्छ। चिसो ठाउँ भएर। यसपालि
सुकिसक्यो।
त पानी परेको छैन नि, त्यही भएर यतिको ऊ अब यता जुङ्गा पनि आएको रहेछ है, चमरा निस्केको रहेछ, नत्र भने त्यसरी ढिलो हुन्छ।
दुई पाङ्डेमा चाहिँ अलिक गाह्रो हुन्छ है यो बाटो। हामी त बोलेरोमा हो, अब यस्तो गाह्रो भएर आउँदैन नि। तनहुँ जिल्लाकै सबैभन्दा अग्लो ठाउँ भनेपछि त
ल भागे गाउँ आइपुग्यो, के अरे भोटेश्वर गाउँ आइपुग्यो। यो माथि।
ऊ त्यो भोटेश्वर भने
हो, त्यो भोटेश्वर गाउँ हो।
त्यो गोरियामाको माइत कहाँ रे घर?
गोरियामा, को गोरियामा हो?
सानो के
सानोको घर यतै हो र, भोटेश्वर नै हो र?
ए यतै हो, कता हो घर?
मलाई थाहा भएन है उसको चाहिँ।
खै के हो भनेको?
अप्सरातिर पो हो क्या?
अहिले दाइहरूसँग काम गर्ने अश्विन भाइको घर चाहिँ दिएको छु, उतै हुन्छ।
ए यो रिसोर्ट बनाएको चाहिँ कहाँ हो त नि?
रिसोर्ट बनाएको माथि हो।
त्यहाँ पुरानो नि तल
अँ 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 अँ।
सायद भोक लागेन, कस्तो भोक लाग्यो।
एकछिन हो, अब एकछिन भोक लाग्छ, त्यसपछि हराउँछ।
तिमीहरू कति बजी उठ्छ? तपाईँ कति बजी उठ्यो बिहान? उनीहरू त तयार भयो, तयार भएर
मम्मी त झन्
सायद 6 बजेर कति मिनट जाँदा कति बजीसम्म सुतेर थिएँ है विवेक बोलाउन आएको।
म त कपडा लाउँदै होला भन्छु।
म त अङ्कलले फोन गर्दाखेरि त पुरा सपनामा देखिरहेको थिएँ, सपना देखिरहेको थिएँ। अङ्कलले फोन गरेर पनि उठाइ नसकेको।
हामी त मामा 5 बजी जानु पर्दैन।
यस्तो राम्रो डिजाइनको घर
कस्तो राम्रो घर, कमेरोले पोतेको हो कि यो उतातिर।
लाउनु जमाउनु त फेरि लेखा अनि जतन गरी खानु है।
देखिन्छ रङ्गोली
के गाउँ रे भाउजू यो?
भोटेसरा,
भोटेश्वरा। भोटेश्वरा। बिचरा पछाडि गर्ने मान्छे डढ स्कुटरमा।
भोटेसरा गाउँ हो। यहाँ चाहिँ होमस्टेको सुविधा पनि छ। अनि पाहुनाहरू आयो भने होमस्टेमा बस्ने सुविधा, खाने सुविधा।
ओहो,
यहाँ छिम्केश्वरी रिसोर्ट छ।
यही हो
यो रिसोर्ट
छिम्केश्वरी रिसोर्ट है।
रिसोर्ट।
हो यो।
माथि नै जान्छ गाडी कि यहीँसम्म?
माथि जान्छ
यहीँ अर्को थाहा छैन।
अहिले फोटो
होइन, यहाँ फोटोसोटो खिच्ने होइन, घुम्ने ठाउँ, बस्ने ठाउँहरू पनि छ सुविधा।
माथि छ छैन खाने थाहा छ। माथि होटेल छ छैन?
माथि चाहिँ होमस्टे छ। अब यहाँदेखि न होमस्टे छ।
पसलहरू छ छैन?
पसलहरू त मैले देखिनँ है माथि चाहिँ, सायद यही होला पसल चाहिँ, यो रिसोर्ट।
अब यहाँसम्म त यो रिसोर्टले पिच गरिदिन्छ होला।
हाम्रो गाउँबाट आयो भने यहाँ निस्किन आइपुग्छ।
यहाँ ए
यताबाट आइपुग्छ है।
यो बाटो चाहिँ
हिले खर्कबाट आयो भने यहाँ आइपुग्छ।
गाडी
अनि यो चाहिँ होमस्टे हो साथीहरू, यो होमस्टे यो यहाँको, यो चाहिँ देवीलाल गुरुङ भन्ने बाजेको होमस्टे हो साथीहरू, यही हो। एकदम राम्रो खानापिना पाइन्छ। तल रिसोर्ट पनि छ, त्यहाँ पनि खाना पाइन्छ, यहाँ पनि पसल पनि रहेछ। यहाँ खानाको लागि अर्डर गर्न सकिन्छ। अहिले भनिराखेर गयो भने त झन् एकदम ठिक हुन्थ्यो, बेटर हुन्थ्यो।
फेरि उता आउने होला नि, उता कहिले आउँछ होला।
होइन, यहाँ खाना कि हामी यतिजना छ भनेर अर्डर गऱ्यो भने माथिबाट फर्किँदा फर्किँदा उनीहरूले रेडी बनाइराख्छ कि। हामीले त खै कसैले पनि केही पनि भन्दैन। ऊ त्यो माथिको घर होला त्यो बाबुको, एकजना बाबुको घर थियो, एकजना बाबुको घर यतापट्टि।
कस्तो राम्रो राम्रो रहेछ है, सानो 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 रुम होला यो, रुम होला है।
कस्तो राम्रो।
ओ कस्तो राम्रो रहेछ रिसोर्ट नि त्यहाँ।
रिसोर्ट यो भित्र राम्रो छ नि, यहाँ फोटो खिच्ने ठाउँहरू पनि छ। आजको दिन चाहिँ यस्तो छ, घाम त लागेको छ तर कुहिरो पनि आएको छ। हामी चाहिँ अफरोडमा यसरी हिँडिरहेछौँ।
यसरी समात है।
अब कति छ स्टेसन आउन?
स्टेसन आउन लाग्यो, अब धेरै छैन, 10-15 मिनट जति हो।
मात्रै
गाडीको लास्ट गाडी पार्किङ गर्ने ठाउँ चाहिँ। अनि त्यसपछि हामी कति 15-20 मिनट जति लाग्छ अलिक छिटो हिँड्यो भने पुग्नलाई। अनि अलिक ढिलो हिँड्न मान्छेहरूलाई चाहिँ आधी घन्टा जति लाग्छ त्यहाँ गाडी पार्किङबाट माथि मन्दिर पुग्नलाई चाहिँ।
कस्तो हुन्छ है नानीहरू।
अब त गर्मी हुन थाल्यो।
गाडी नै क्र्याच क्रच गर्छ।
सातजना भने कि 16जना भने हो देवीहरूको दिदी बहिनी मध्ये छिम्केश्वरी मन्दिर चाहिँ जेठ ए माइली चाहिँ अनि यता छिम्केश्वरी भन्दा अलिकति उतापट्टि डाँडामै छ बुढीमाई भन्ने होइन।
अँ,
बुढीमाई चाहिँ जेठी दिदी, अनि छिम्केश्वरी माई चाहिँ माइली दिदी होइन, मनकामना चाहिँ साइली दिदी, अनि साइली काइली ठाइली यता अकला, अनि के भन्छ अकला माई, कता कता हो माई छ कि थुप्रै,
अँ, अँ,
हामी त
इच्छा कामना माई कान्छी भने क्या हो।
भाइहरूलाई।
त्यसरी अरे क्या 7जना दिदी बहिनीहरूमा यसरी बसेको अरे क्या उनीहरू।
अँ।
जेठी र माइली यहाँ माथि बसेको रहेछ क्या छिम्केश्वरी।
बाटो नराम्रो रहेछ।
सब बाटो भयो। यतिमा छ यता रिसोर्ट।
वाउ, कस्तो दामी देखेको।
गाडीको छतबाट भिडियो बनाइरहेका छौँ, त्यही भएर अलिकति हल्ने छ। बाटोको अवस्था यस्तो छ। अनि
त्यो कहिले कहिले प्रोग्राम हुँदा ठेलो सेलो नाचहरू हुन्छ नि, के अरे गेमहरू हुन्छ नि, त्यो यहीँ हो हुने।
ए
पहिला त्यो रिसोर्ट भएको ठाउँमै हुन्थ्यो, अनि यहाँ रिसोर्ट बनाएर रहेछ, अनि त्यही वरिपरि कतै बनाउँछ। त्यो उता कम्पाउन्ड घेरेछ नि, त्यो कम्पाउन्ड घेरेको भन्दा मुनिपट्टिको थियो कि पहिला
रोटी पनि हुन्छ त।
रोटेपिङहरू छ।
हो।
कस्तो राम्रो कि बारी है,
यस्तो पाखामा नि खेती गरे है,
बाटो त डेन्जर रहेछ त।
यस्तो छ है बाटो खाल्डा पुरै। धन्न हाम्रो दाइ चाहिँ एक्सपर्ट हुनुभएको र।
जस्तो ठाउँ नि आउँछ है।
ए छिम्केश्वरीले रक्षा गरिदियो भगवान्, छिम्केश्वरीले रक्षा गरिदियो, तानिदियो तानिदियो माथि माथि तान हाल्नु भन्नु पर्यो। पानी परेर